नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जवाफी ब्याटिङ सुरु गरेका छन्। झापा 5 सुरक्षित गर्ने उपाय खोजिरहेका ओलीले पहिला भने रुकुम पुगेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई दरो दनक दिएका ओलीले रुकुम पूर्व र पश्चिम दुवै स्थानमा एमालेका उम्मेद्वारलाई ब्याक गराएका छन्। अर्थात् प्रचण्डबाट चोइटिएका जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीका दुवै उम्मेद्वारलाई अब रुकुममा एमाले बोक्ने भएको छ। ओखलढुङ्गा विद्रोहको जवाफ खोजिरहेका ओलीले देखाउनु पर्ने प्रचण्डलाई नै थियो। उम्मेद्वार विवादले ओखलढुङ्गाको सिङ्गो जिल्ला कमिटी विद्रोह गरेर गत साता नेकपामा प्रवेश गर्दा प्रचण्डले भनेका थिए, ओलीको दिन सकिँदैछन्। यही घटनाले रन्थनिएका ओलीले प्रचण्डलाई सिद्ध्याउनु थियो नै। त्यसमाथि सुरक्षित ठाउँ खोज्दै रोल्पा, काठमाडौँ, सर्लाही, चितवन, गोर्खा हुँदै रुकुम पूर्व पुगेका प्रचण्डको सेखी झार्न पनि ओलीले एमालेको उम्मेद्वारलाई शहीद बनाएका छन्। ओलीको यो रणनीति सफल होला या नहोला त्यो निर्वाचनको परिणामले नै देखाउनेछ। तर पनि तत्कालका लागि एमालेको मत र जनार्दन शर्माको स्थानीय लोकप्रियताले प्रचण्ड आत्तिने अवस्था देखिएको छ। किनभने पक्का टुरिस्ट उम्मेद्वार बनेका प्रचण्डलाई प्रलोपाका स्थानीय उम्मेद्वार सन्दीप पुनले राम्रै टक्कर दिने अनुमान यसअघि पनि गरिएकै थियो। त्यसमाथि पुनलाई ओलीको आशीर्वाद पनि थपिएपछि प्रचण्डको चयन खोसिनु स्वाभाविक नै हो।
पछिल्लो समय ओली र प्रचण्डबीच बढेको दूरी नजिकिएको थियो, तर पनि यी दुई कम्युनिस्ट नेताबीचको सम्बन्ध जहिले पनि घाम छाया जस्तै बन्दै आएको छ। ओलीले रुकुममा गरेको गठबन्धनले झापा 5मा कस्तो असर पर्ला? के प्रचण्डले ओलीको सेखी झार्न नेकपाको उम्मेद्वार रञ्जित तामाङलाई फिर्ता बोलाए के होला? यो सम्भावनालाई पनि नकार्न सकिन्न। तर पनि युवा एवं जुझारू नेता तामाङले हमेसी उम्मेदवारी फिर्ता लिने अवस्था भने देखिएको छैन। तर पार्टी निर्णय मान्नु परेको अवस्थामा खेल जे पनि हुन सक्छ। बालेन्द्र शाह बालेनले निकै अत्याएका ओली झापा 5मा सुरक्षित बन्न खोज्दैछन्। विगतको जस्तो सहज अवस्था उनलाई पक्कै छैन यसपटक। तर आफू हारे एमाले पनि सकिने बुझेका ओलीले सबै उपाय अपनाउने निश्चित छ। यो मामिलामा बालेन पनि पक्कै कम छैनन्। ओलीको सेखी झार्न नै उनी दमक 5 पुगेका हुन्, जुन ओलीको गृह क्षेत्र पनि हो। पछिल्लो समय नेपाली जनताले चाहेको प्रधानमन्त्रीका उम्मेद्वारहरूको सार्वजनिक बहसलाई ओलीले स्वागत गरे पनि बालेनले अस्वीकार गरेका छन्। हुन त उन्नत लोकतन्त्रको लोकप्रिय अभ्यास हो सार्वजनिक बहस। यो बहसलाई सभ्य एवं शिष्ट भाषामा स्वीकार्दा बालेनको बिग्रने चाहिँ केही पनि थिएन, जुन आम जनताबाट अपेक्षित थियो।